जनताको करबाट सञ्चालन हुने सरकारले विदेशी सेल कम्पनीलाई करोडौं रुपैयाँ कर छुट दिने निर्णय गरेपछि सरकारमाथि तीव्र आलोचना सुरु भएको छ। सामाजिक सञ्जालदेखि सडकसम्म आर्थिक सुशासन र राष्ट्रको स्वाधीनतासँग जोडेर बहस चर्किएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले मोरिससमा दर्ता गरिएको डोल्मा इम्प्याक्ट फन्डलाई पुँजीगत लाभकर छुट दिने निर्णय गरेपछि राजनीतिक, कानुनी र नैतिक विवादले थप उग्र रूप लिएको हो। यस निर्णयले अन्तरिम सरकारको उत्तरदायित्व, पारदर्शिता र सुशासनप्रतिको प्रतिबद्धतामाथि गम्भीर प्रश्न उठाएको छ। म्यान्डेट दुरुपयोगको आरोप। साथै सरकारले दीर्घकालीन आर्थिक नीति परिवर्तन गर्न थालेपछि म्यान्डेटको दुरुपयोग भएको आरोप पनि लाग्दैछ। आलोचकहरूले यस कदमलाई अस्थायी सरकारले स्थायी क्षति पुर्याउने नीति भनेर व्याख्या गरेका छन् भने अर्थशास्त्रीहरूको एउटा समूहले यो विषयलाई अनावश्यक रूपमा विवादित बनाएको दावी गरेका छन्। एकातर्फ जेनजी आन्दोलनका कारण राजस्व सङ्कलनमा ठूलो गिरावट आएको छ भने अर्कोतर्फ नेपाल वैदेशिक लगानीका लागि सुरक्षित गन्तव्य हो भन्ने विश्वास जगाउन सरकार असफल भएको मूल्याङ्कन छ। तर निजी क्षेत्रलाई चलायमान बनाउन र रोजगारी सृजना गर्न विदेशी लगानी अपरिहार्य भएकाले विवादमा मात्र अड्कनुभन्दा नियामक निकायहरूले यस विषयमा गम्भीर अध्ययन र कदम चाल्नुपर्ने अर्थका विज्ञहरूको सुझाव छ।
र डोल्मामा विश्व ब्याङ्कको पनि लगानी छ, विश्व ब्याङ्कले पनि सहयोग पुर्याइराखेको अवस्था छ र डोल्माकै कारणले अन्य भेन्चर क्यापिटलहरू नेपालमा आएर यो उद्यमशीलताको विकासमा यो भेन्चर क्यापिटलमा लगानी गरिराखेको अवस्था हो। हामी नेपालीको त ढङ्ग छैन। यदि विदेशी लगानी नआउने हो भने युवाहरूले रोजगारी पाउने अवस्था छैन। तर जुन यो विवाद बनाइयो, यो चाहिँ बनाउनु हुँदैन थियो।
डोल्मा इम्प्याक्ट फन्डलाई कर छुट दिने विवादको केन्द्रमा छन् अर्थमन्त्री रामेश्वर खनाल। खनाल लामो समयदेखि डोल्मा इम्प्याक्ट फन्डका परामर्शदाता रहँदै आएको बताइन्छ। उनले डोल्माबाट डलरमा तलब र भत्ता बुझ्दै आएको तथ्य सार्वजनिक भएपछि यसको चौतर्फी आलोचना भइरहेको हो। कानुनी राय व्यवस्था। डोल्मा इम्प्याक्ट फन्ड मोरिससमा दर्ता भएको कम्पनी हो, तर सरकारी अधिकारीहरूका अनुसार यसको वास्तविक लगानी तेस्रो देशका फन्डहरूबाट आएको हो। नेपालको आयकर ऐन र मोरिसससँगको दोहोरो कर मुक्ति सम्झौता अनुसार कर छुट पाउने कम्पनीमा कम्तीमा 50% लगानी मोरिससकै नागरिक वा कम्पनीको हुनुपर्छ। त्यही कारण आन्तरिक राजस्व विभागले कर छुटको प्रस्ताव 16 महिनासम्म रोकेको थियो। महान्यायाधिवक्ताको कार्यालयले पनि स्पष्ट रूपमा राय दिएको थियो, कर छुट दिन मिल्दैन। तर अर्थमन्त्री खनालले ती कानुनी रायलाई बेवास्ता गर्दै 2082 कार्तिक 18 गते मन्त्री परिषदमा कर छुटको प्रस्ताव पेश गरी पारित गराए। अर्थतन्त्र मन्दीमा हुँदा, राजस्व घट्दै गर्दा र बजेट सुक्दै गर्दा विदेशी कम्पनीलाई कर छुट बाँड्ने कार्यलाई विश्लेषकहरूले आर्थिक प्राथमिकताको चरम विचलन पनि भनेका छन्। डोल्माको आक्रामक लबिङ। डोल्मा इम्प्याक्ट फन्डले 2081 असारमा आन्तरिक राजस्व विभागमा पुँजीगत लाभकर छुटको निवेदन दर्ता गरेको थियो, तर विभागले कानुनी अस्पष्टता देखाउँदै फाइल रोक्यो। पछि कम्पनीले नेपाल धितोपत्र बोर्ड, नेप्से र सिडिएससीसम्म कर छुटका लागि दबाव दियो। ती सबै निकायले हाम्रो अधिकार क्षेत्र होइन भन्दै पन्छिए। अन्ततः डोल्माले राजनीतिक लबिङ मार्फत मन्त्रीपरिषद स्तरमा फाइल पुर्यायो र त्यही बाटो हुँदै छुट दिलायो। डोल्मा इम्प्याक्ट फन्डले हालसम्म 16 कम्पनीमा करिब 15 अर्ब 108 मिलियन डलर लगानी गरेको छ। यसका प्रमुख लगानी क्षेत्रहरूमा वर्ल्डलिङ्क, सेन्चुरी मसला, फुडमान्डु, चिरायु नेसनल अस्पताल र विभिन्न हाइड्रोपावर परियोजना समावेश छन्। यस्ता कम्पनीहरूलाई अनियन्त्रित कर छुट दिनु भनेको कालो धन र कर छलीलाई प्रोत्साहन दिनु सरह भएको जानकारहरू बताउँछन्। अर्कोतर्फ अस्थायी सरकारले आफ्नो म्यान्डेट तोडेर हित बाजिने निर्णय गरेपछि जनविश्वास कमजोर बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट अलिसा अर्यालको रिपोर्ट।